जय शिव। आज गुरु पूर्णिमाको पावन दिन। वास्तवमा भन्ने हो भने वर्षमा 365 दिन हुन्छ र 365 दिन नै गुरुप्रति श्रद्धा गर्ने भनेको आफूले गुरुबाट पाएको ज्ञान, गुरुबाट पाएको शिक्षा या गुरुबाट पाएको दीक्षा जो पाएका छौँ त्यसलाई आफूले चैतन्य स्वरूपमा उतार्ने र त्यसलाई व्यवहारमा कति अभिभूत गर्न सकियो त्यसको हिसाब राख्दै जाने, त्यस्तो पावन कर्मको सुरुवात जहाँ जोबाट भयो त्यस्ता गुरुप्रति श्रद्धा व्यक्त गर्ने दिन हो यो। आज एक दिन गुरु पूर्णिमा भनेर मनाउने र बाँकी अरू 364 दिन त्यत्तिकै खेर फाल्ने दिन चाहिँ पक्कै पनि होइन। म यति नै आज यस्तो पवित्र दिनमा भन्न चाहन्छु कि हामीहरूले हाम्रो गुरु पूर्णिमा, हाम्रो यो गुरु पूर्णिमा भन्ने पावन दिनलाई आज एक दिनको लागि मात्रै हर्ष उल्लासले होइन कि सधैँभरि प्रत्येक दिन आफूले पाएको शिक्षा, आफूले पाएको दीक्षा, आफूले पाएको ज्ञानलाई एउटा नियमित एउटा कर्मको रूपमा, एउटा नियमित साधनाको रूपमा, एउटा नियमित निष्ठाको रूपमा अघि सार्दै लान सक्यौँ भने मात्रै त्यो एउटा जीवनको लागि सार्थक र चैतन्य स्वरूपमा आफूलाई परिवर्तित गर्दै लान त्यो निश्चय नै काम लाग्ने देखिन्छ। अन्यथा एक दिन मात्रै ताली पड्काएर नाचेर गाएर अनि बाँकी दिन चाहिँ गुरुको पूर्णिमा मनाइयो, हिजो मनाइयो, अस्ति मनाइयो भनेर औँला भाँचेर मात्रै हुनेवाला केही पनि छैन। मैले भन्न खोजेको कुरा के हो भने गुरु पूर्णिमासँगै गुरुबाट पाएको ज्ञान, गुरुबाट पाएको शिक्षालाई त्यति नै महत्त्व दिँदै जाउँ, त्यसतर्फ छलफल गरौँ, त्यसको सत्सङ्ग गरौँ, त्यसको बारेमा आफूलाई जीवनमा उतार्दै लैजाउँ, तब मात्र गुरु पूर्णिमाको सार्थकता हुन जान्छ भन्ने मेरो अभिप्राय हो। किनभने आज सत्य र असत्य, उज्यालो र अँध्यारो भन्ने बिचमा आज ठुलो एउटा दूरी बन्दै बन्दै गएको यस्तो अवस्थामा हामीहरूले सही शिक्षाको आवश्यकता परेको हुन्छ र गुरु पनि सही गुरु र सही शिक्षा पाउन पनि त्यति नै टड्कारो आवश्यकता परेको देखिन्छ। यस्तो स्थितिमा हामीले गुरुको सम्मान गरिरहँदाखेरि गुरुबाट पाएको ज्ञान या गुरुबाट पाएको शिक्षाको पनि त्यति नै सम्मान गर्दै जाउँ, त्यति नै त्यसलाई पनि आफूमा जीवनमा उतार्दै जाउँ भन्ने अभिप्राय मैले आज यस्तो पवित्र दिनमा भन्न खोजेको छु। र म आफ्ना दर्शक, आफ्ना श्रोताहरूलाई पुनः यही भन्न चाहन्छु कि आफूले गर्ने कर्तव्य, आफ्ना नियमित कर्महरू छन् त्यसलाई यथामति अगाडि बढाउँदै लगिराख्ने र जुन गुरुबाट या जुन शिक्षकबाट शिक्षा पाइयो त्यो शिक्षालाई जीवनमा उतार्दै जाने, कति उतार्न सकियो त्यसको बारेमा एक आपसमा छलफल, एक आपसमा भेटघाट गरेर, एक आपसमा पुरानो भाषामा भन्दा सत्सङ्ग गर्दै त्यसलाई फेरि छाँटकाँट गर्दै समय, वस्तु, परिस्थिति अनुसार त्यसलाई एउटा परिवर्तन पनि गर्दै लान सकियो भने साँच्चै नै शिक्षा, साँच्चै नै गुरु र साँच्चै नै चेतनाको, ज्ञानको पनि महत्त्व हुन सक्छ। मैले यसो भनेर गुरु पूर्णिमालाई एउटा सानो घेराबाट हेर्न हुँदैन, यसलाई एउटा विशाल दृष्टिकोणबाट हेर्नुपर्छ भन्न खोजेको हुँ। किनभने गुरु भनेको शिक्षा लिने एउटा साधन पनि हो। जस्तै हामीले एउटा आजको दिनमा सम्झनै पर्ने एउटा दत्तात्रेय भनेर हामीले सुनेका छौँ। दत्तात्रेयले 24 गुरु मान्नुभएको थियो। 24 गुरु भनेको प्रत्येक गुरुबाट लिन सकिने शिक्षाहरू के के थिए त? उहाँले बच्चाबाट एउटा शिक्षा लिनुभएको थियो, मौरीबाट एउटा शिक्षा लिनुभएको थियो, नगरवधु या वेश्याबाट पनि एउटा शिक्षा लिनुभएको थियो, कन्या कुमारीको चाहिँ चुराबाट पनि एउटा शिक्षा लिनुभएको थियो। त्यसकारण गुरु भनेपछि गुरुबाट पाइएको ज्ञान चाहिँ के हो त? ज्ञान प्रमुख हुन्छ। त्यसकारण ज्ञानलाई आफूमा उतार्न सकेमा, ज्ञानलाई आफूमा विवेक गर्न सकेमा त्यो काम लाग्ने विषय हो। मात्र व्यक्ति पूजा गरेर, मात्र व्यक्तिको चाहिँ फुलमाला अर्पण मात्र गर्नाले त्यसबाट हासिल केही पनि हुन सक्दैन। त्यसैले व्यक्ति पूजा गरेर खुसी हुनुभन्दा पनि शिक्षालाई हामीले पूजा गरेर, यानि कि विवेक गरेर जति हामीले शिक्षा या आफ्नो ज्ञानलाई प्राप्त गरेको चैतन्यलाई बोध गर्दै जान सक्यौँ भने त्यो सही अर्थमा गुरु पूर्णिमाको सार्थकता हुन्छ भन्न खोजेको हो। त्यसकारण आफ्नो चैतन्यलाई अगाडि बढाउने क्रममा, आफ्नो शिक्षालाई अगाडि बढाउने क्रममा आजको यस गुरु पूर्णिमा साँच्चै नै महत्त्वपूर्ण दिन हो, त्यसमा दुई मत छैन। तर गुरु पूर्णिमा भनेर एक दिन र एक क्षण ढुङ्गा रातो पारेर नाचगान गरेर मात्र हुने कुरा होइन। मुख्य कुरा बुझ्न पर्ने कुरा भनेको आफूले पालन कति गुरुले दिनुभएको शिक्षालाई गर्न सकियो र त्यस अनुरूप आफू अगाडि बढ्न सकियो कि सकेन, यदि शिक्षा सही थिएन भने के थियो त, त्यसमा छलफल गर्न सकियो कि सकेन, यस्तो किसिमको एउटा चिन्तनशील भएर अगाडि जान सकियो कि सकेन, यसतर्फ पनि आफूले आफैलाई चिन्दै जान सकौँ, चिन्दै जानुपर्छ। र भक्त शङ्कुको एउटा भनाइ छ, महागुरु त आफ्नै मनमा छ। जो महागुरुलाई चिन्न पर्ने मूल काम, त्यसको लागि कति चेतनाको आफूसँग स्तर, कति चेतनाको आफूसँग विद्युत प्रवाह करेन्टको अवस्था बनाउन सकियो, त्यस महागुरुसम्म पुग्न आफू कति समर्थ भइसकियो, त्यसतर्फ आफूलाई आफैले अड्कल गर्दै त्यसपछि आफूलाई चाहिने कुरा के हो, के कुराको कमी भयो, के कुराको चाहिँ अधिकता भएको छ, त्यसलाई पनि निर्क्योल गर्दै एउटा निश्चित निष्ठामा, एउटा निश्चित उपासनामा, एउटा निश्चित साधनामा आफूलाई जति राख्दै राख्दै गइन्छ भने एक दिन निश्चय नै आफैभित्र आफूलाई चाहिने गुरु, आफूलाई चाहिने शिक्षक, आफूलाई चाहिने महागुरु आफैसँग पाउने कुरामा पक्कै दुई मत छैन। तर पक्कै आफैभित्र पाइन्छ भनेर बाहिर केही खोज्दै नखोज्ने, बाहिर केही जाँदै नजाने, बाहिर केही छलफल गर्दै नगर्ने, बाहिर केही दोहोरो वार्ता नगरी केवल चुपचाप हात बाँधेर हात जोडेर हजुर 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 अँ अँ हो हो भनेर बस दोहोरो छलफल गर्न शर्माउने जो स्वभाव छ, त्यो स्वभावलाई पनि हामीहरूले आजैबाट छोडेर दोहोरो छलफल गर्ने, दोहोरो त्यसमा सत्सङ्ग वार्ता गर्ने गर्न सक्यौँ भने हामी निश्चय नै अगाडि जान सक्छौँ, आफूलाई प्रगतिमा लैजान सक्छौँ, आफूलाई अरू चेतनशील बनाउन, अगाडि पुर्याउन र सही अर्थमा भन्नुपर्दा गुरु पूर्णिमाको आजको यस पर्वले हामीहरूलाई बाँकी वर्ष दिनभरिकै अरू 364 दिनसम्म पनि यसै गरी लागिरहन र लागेर आफूलाई चेतनशील बनाइरहन प्रेरित गरोस्, प्रेरणा गराइरहोस्। यसैको लागि हाम्रा पूर्व पुर्खाहरूले विभिन्न तीर्थ, व्रत, ग्रन्थ, पुस्तक, गुरु जस्ता विषयहरू अगाडि खडा गरेर जानुभएको छ। आज हामीहरूले त्यसलाई बुझ्दै अरू अगाडि जानलाई परिस्थितिजन्य विशेषतालाई अँगाल्दै जान सक्यौँ भने निश्चय नै अगाडि पुग्नेमा दुई मत छैन। यसो भन्दै पुनः म सम्पूर्ण मेरा ओम सन्देश च्यानल हेर्नुभएका श्रोता दर्शकहरूलाई यही शुभकामना दिन चाहन्छु। ॐ नमःशिवाय, ॐनमःशिवाय। र म पनि आजको यस पावन दिनमा मलाई ज्ञान शिक्षा दिनुहुने, मलाई सिकाउनुहुने, सजाउनुहुने मेरा गुरुहरूप्रति म सभक्ति आदर व्यक्त गर्न चाहन्छु। ॐनमःशिवाय,